मैले यो रवी लामिछाने सरको बारेमा सुनिरहेको छु। यी चाहिने नचाहिने हल्लाहरू फिजाउने र अरूले गरेको काम देख्न नसक्ने धेरै छन् यहाँ। यस्ता यहाँका विरुद्ध विदेशमा बसेर भाँडा माझेका यी हातहरूले परेको दिन हेरी यसरी हतियार उठाउन पनि सक्छ रवी लामिछानेको विरुद्ध बोल्नेहरूलाई। अति गर्नु, अतिचार त नगर्नु नि, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने। सक्छौ भने आफू गर, सक्दैनौ भने खुट्टा नतान। हो सक्छौ राम्रो कामको सपोर्ट गर, सक्दैनौ विरोध पनि नगर। घरको आँगनबाट बाहिर निस्किन नसक्ने अनि रवी लामिछानेको विरोध गरेर हुन्छ? आफ्नो घरको चुलो बाल्न नसकेर अरूसँग हार गुहार माग्नेले देश बनाउँछु भनेर हुन्छ? कहिलेसम्म कहिलेसम्म राम्रो कामको विरोध गरिरहने? सधैँ नराम्रो विचार मात्रै आउने, रविको बारेमा नराम्रो मात्रै बोल्ने, कहिले के भनेको छ कहिले के भनेको छ, कुनै काम छैन। काम नभयो भने निवेक गर्न गए पनि त हुन्छ नि, किन अर्काको कुरो काटेर बस्नुपर्छ? घरको बाहिर, घरको ढोकाबाट खुट्टा बाहिर राख्न नसकेले देश बनाउने ठुला ठुला सपना देख्ने, सपना देखेर पुरा गर्नलाई त कर्म गर्नुपर्छ। बिना कर्म सपना पुरा हुन्छ? रविले त आफ्नो ज्यानको बाजी राखेर आज कहाँ कसले के गर्छ भन्ने त्यो डरमा खुट्टा राखेर, खुकुरीको धारमा खुट्टा राखेर उनी अगाडि बढेका छन्। त्यति गर्दा पनि भएन तिमीहरूलाई। विदेशमा बेचेका चेलीहरूलाई तिमीहरूले उद्धार गरेका छौ? आजसम्म कुन चेलीहरूलाई उद्धार गरेका छौ? विदेशमा अल्पत्त परेका दाजुभाइहरूलाई तिमीहरूले उद्धार गरेका छौ? गर्न चाहिँ के गरेका छौ? गर्न चाहिँ नसक्ने, सधैँ रविको विरोध गर्ने, कहिलेसम्म विरोध गर्छौ यसरी? सक्छौ भने आफू गरेर देखाऊ, सक्दैनौ भने यसरी विरोध नगर। आज उपारान्त रविको विरुद्धमा बोल्नेहरूलाई पर्यादिन हेरी यसरी यसरी हतियार उठाउन नपरोस् कि पर्यादिन विरोधीहरूको अब घाँटी रेटिन्छ। अब चुप्प लाएर बसी भएन, अति भयो अति। कति कहिलेसम्म हेर्छौ तिमीहरूले यसरी? छन् रविका साथमा 3 करोड नेपाली जनता छन्। एउटा दुईटा कुहिएका यी किरा परेका दिमाग भएका मान्छेहरूले गरेर केही हुँदैन। कति गरेको गर्नु पनि, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कति अत्याचार गरेको, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने। तिमीहरूलाई अलक्षिणा हो। यस्ता अलक्षिणालाई त भुइँचालो आएको बेला पनि लएन। यी अलक्षिणाहरूलाई कसो त सत्यनाश कहिल्यै नहुने रहेछ। तिहारीमा अलक्षिणा हो। राम्रो काम गरेको खुट्टा तानेको छ, तानेको छ जहिले पनि। आफू गर्न नसके अरूलाई गर्न देऊ न। सक्छौ खुलेर सपोर्ट गर, सक्दैनौ विरोध पनि नगर। तिहारीमा खाने हो, अति नगर, अति नगर। तिमीहरूलाई कुन दिन तिमीहरूले खान्छौ अब कुटाइ चाहिँ कि बीच सडकमा ल्याएर जनताले नाङ्गो बनाएर तिमीहरूलाई नाङ्गे झार बनाएर कुट्छन्। अति नगर। अरूलाई कुट्ने सपना देख्ने, अरूको खुट्टा तान्ने सपना देख्ने, अरूले गरेर खाएको रिस गर्ने, आफू पनि नगर्ने, अरूले पनि गरेर देख्न नसक्ने। विदेशी नागरिक, के को विदेशी नागरिक, को विदेशी नागरिक? तिमीहरू विदेशीका दलाल हौ, दलाल। जसले एउटा चौटो मासु र एक बोतल रक्सीमा बिक्ने दलाल त तिमीहरू हौ। रवि के को विदेशी? यदि विदेशी हुन्थ्यो भने अमेरिकाको सुख चयन छोडेर नेपालमा आएर बस्ने थिए, नेपाली जनताको लागि गर्ने थिए। सक्थ्यौ भने हिजो रवि विदेशमा बस्दा किन गरेनौ त? नेपाली हुँ भन्नेले, नेपाली हुनेले किन गर्न सकेनौ? आज विदेशी हो भनेर खुट्टा तान्ने तिमीहरू थाहा भयो होला नि हिजोबाट त रवि विदेशी हो कि नेपाली हो भन्ने कुरा। विदेशीले गरो, विदेशमा बस्यो, आयो हो, आफ्नो बाध्यता थिए बसे, विदेशमा बसे, गर्नु पर्यो। आफ्नो बाध्यता नभएको भए विदेशी रहर कसैलाई पनि थिएन, हामीलाई पनि छैन। हामी त आफ्नो घरको चुलो बाल्नको लागि विदेशी नै परेको छ। तिमीहरूले जस्तो कमसेकम हार गुहार त मागेर खानु परेको छैन। हार गुहार मागेको छ, ठुला कुरा गरेको छ, आफूलाई पढे लेखेको बुद्धिजीवी ठानेको छ। तिमीहरूको पढे लेखा बुद्धिजीवीको बुद्धि यस्तै हुन्छ? कतिसम्म गरेको गर्नु पनि ऐरो गरेको आमा तिमीहरूलाई अलक्षिणा हो, अलक्षिणा। तिमीहरूलाई त बीच सडकमा राखेर फुट्न नपरोस् अलक्षिणाहरूलाई।